सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक सूचना। व्यक्तिगत तथा व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताले अनलाइन सेवा मार्फत आफ्नो अभिलेख केवाईटी आफै अद्यावधिक गर्ने प्रक्रिया। ird.gov.np मा लगइन गर्ने, ट्याक्सपेयर पोर्टलमा क्लिक गर्ने, जर्नल मेनुको ट्याक्सपेयर लगइनमा क्लिक गर्ने, आफ्नो प्यान, युजर आईडी, पासवर्ड भर्ने। यदि युजर आईडी पासवर्ड नभएमा वा बिर्सिएमा आफैले user ID password create reset गर्न सकिनेछ। केवाईटी लिंकमा क्लिक गर्ने, स्क्रिनमा देखिएका सूचनाहरू भर्ने, सेभ बटन क्लिक गर्ने, मोबाइलमा वा इमेलमा प्राप्त भएको ओटिपी राखी भेरिफाई गर्ने। केवाईटी अद्यावधिक गर्ने करदातालाई एसएमएस मार्फत विभिन्न जानकारी प्राप्त हुनेछ। तसर्थ केवाईटी हरेक वर्ष अद्यावधिक गर्नुपर्दछ। अब अनलाइनबाटै व्यक्तिगत स्थायी लेखा नम्बर। आईआरडी को वेबसाइट खोल्नुहोस्। रजिस्ट्रेसन भित्र रहेको एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। युजरनेम, पासवर्ड लगायतका विवरण भरी पर्सनल प्यानमा चिनो लगाउनुहोस्। कुन कार्यालयबाट PPAN लिने हो सो कार्यालय छानी ओकेमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि सम्पूर्ण विवरण भर्नुहोस्। सबमिटपछि मोबाइल र इमेलमा ओटिपी आउनेछ। ओटिपी भर्नुहोस्। भेरिफाई भएपछि मोबाइल इमेलमा प्यान आउनेछ। कार्यालयबाट भेरिफाई भएपछि विवरण भर्दाको लगइनबाट प्रिन्ट गर्ने व्यवस्था समेत गरिएको छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो।
हजुर
गएको आर्थिक वर्षमा तपाईँलाई लक्ष्य दिएको थियो होला होइन राज्यले?
हजुर।
लक्ष्य कति थियो, कति प्रगति गर्नुभयो र यो आर्थिक वर्षमा अहिलेसम्मको अवस्था के हो भनिदिनुहोस् न।
म गत साल यहाँ यस कार्यालयमा आएको एक वर्ष भयो। म गत आर्थिक वर्षको लगभग 7 महिना 7-8 महिना यस कार्यालयमा कार्यरत रहेँ। समग्र देशको अवस्था जस्तै यस कार्यालयलाई गत आर्थिक वर्षमा दिएको जुन हाम्रो राजस्व सङ्कलनको लक्ष्य थियो त्यो पुरा हुन सकेन, 100% पुरा हुन सकेन। कार्यालयले गरेका विशेष विविध प्रयासका बावजुद पनि देशका अन्यत्र अन्य राजस्व कार्यालय जस्तै सायद मलाई लाग्छ कुनै पनि कार्यालयहरूको 100% लक्ष्य प्राप्ति हुन सकेन। हाम्रो कार्यालय पनि हामी सम्पूर्ण कर्मचारीको प्रयास गर्दा गर्दै पनि 100% राजस्व लक्ष्य सङ्कलन हुन सकेन। देशमा भएको आर्थिक मन्दी जुन हाम्रो व्यापारिक क्रियाकलापहरूको अलिकता कमी आएको छ, त्यसले गर्दाखेरि हाम्रो कार्यालयको राजस्व सङ्कलनमा प्रत्यक्ष असर पर्यो। गत आर्थिक वर्षमा हाम्रो कार्यालयलाई 13 अर्ब 53 करोडको लक्ष्य दिएको थियो। त्यसमध्ये 10 अर्ब 50 करोड अर्थात् समग्रमा 77.62 पुग्न 78% चाहिँ राजस्व सङ्कलन भएको थियो।
र यो आर्थिक वर्षमा अहिलेसम्म कति
यो आर्थिक वर्षको अहिले भर्खर कार्तिक महिना लागेको छ, 3 महिना व्यतीत भइसकेको छ, साउन भदौ असोज। यो आर्थिक वर्षको लक्षण हेर्दाखेरि पनि हामीले अहिलेको अवस्थामा 100% सायद हाम्रो पछिको प्रयासले पुग्न सक्ला, तर अहिलेको प्रयासमा हामी चाहिँ अहिले 3 महिनाको अवधिको विश्लेषण गर्दा 3 अर्ब 11 करोड सङ्कलन गर्नुपर्नेमा हाम्रो अहिलेसम्म 2 अर्ब 21 करोड असोज मसान्तसम्म त्यति सङ्कलन भएको छ। यो हाम्रो 3 महिनाको लक्ष्यको तुलनामा 71% मात्रै राजस्व सङ्कलन भएको छ। यो चालु आबोमा अब करदाताहरूको असोज मसान्तसम्म आफ्नो आय विवरण ओसी 81 को आय विवरण बुझाउने समय हो। ओसी 81 को आय विवरण असोज मसान्तमा बुझाउनु पर्ने भए पनि करदाताहरूलाई ऐनले पुस मसान्तसम्म समयावधि बढाउने एउटा प्रावधान राखिदिएको छ। त्यो प्रावधान अनुसार पनि करदाताहरूले त्यो आफ्नो विवरण पेस गर्ने र कर बुझाउने समय पुस मसान्तसम्म हुने भन्ने एउटा चाहिँ धारणा भएको हुँदाखेरि धेरै विवरणहरू अब पुस मसान्तसम्म आउने हुँदा सायद सङ्कलन त्यतिखेर बढी होला। अहिलेको समयमा 71% मात्रै राजस्व सङ्कलन भएको छ।
विशेष कुन कुन शीर्षकमा भएको छ सर राजस्व सङ्कलन?
हाम्रो कार्यालयको मुख्य रूपमा अन्तशुल्क बेस्ड कार्यालय हो। यसमा चाहिँ अन्तशुल्कको धेरै टार्गेट रहेको हुन्छ, अन्तशुल्कबाट धेरै राजस्व सङ्कलन गर्नुपर्ने हुन्छ। अहिलेको समयमा अन्तशुल्कमा नै कम राजस्व सङ्कलन भएको हुँदाखेरि समग्र रूपमा अन्य आयकर मुहकरतर्फ केही राम्रो भए पनि मुहकरमा त बरु कम नै छ, आयकरतर्फ केही राम्रो सङ्कलन भए पनि यसले चाहिँ मुहको समग्र अन्तशुल्कमा कम सङ्कलन भएको हुँदाखेरि समग्र राजस्व सङ्कलनमा असर गरेको छ।
बहाल कर तपाईँहरूले लिने कि स्थानीय तहले सरकारले लिने?
बहाल कर यस्तो छ, ऐनले चाहिँ यो कर्पोरेट बहाल ट्याक्सहरू बहाल कर चाहिँ सङ्घ अन्तर्गतको राजस्व कार्यालय लिने व्यवस्था गरेको छ भने अरू स्थानीय तहहरूको व्यक्तिगत बहाल कर चाहिँ स्थानीय तहलाई लिने अधिकार दिएको छ।
अब समन्वय सहकार्य तपाईँहरूले कुन कुन निकायसित गर्नुपर्छ सर?
हामीहरूले आफ्नो समग्र कर प्रणालीकै सुधारका लागि स्थानीय तहहरूसित, त्यसपछि हामीले यिनी उद्योग वाणिज्य सङ्घहरू जुन सङ्घ संस्थाहरू, पेसागत सङ्घ संस्थाहरू सबैसित सहकार्य गर्छौँ। हामीहरूलाई यससम्म सहकार्य गर्न र करदाता शिक्षाहरू गर्नको लागि पनि आन्तरिक राजस्व विभागले वार्षिक रूपमा टार्गेटहरू दिइरहेको हुन्छ। जस्तो हामीहरूलाई कर शिक्षा गर्नको लागि भनेर नै यस वर्ष 18वटा टार्गेट दिएको छ, त्यसमा हामीले 7-8वटा गरिसकेका छौँ गत आर्थिक वर्ष सुरु भएदेखि, यो आर्थिक वर्ष सुरु भएदेखि। र हामीहरूले आफ्ना करदाताहरूलाई, व्यापारिक कारोबार गरिरहेका करदाताहरूलाई आफ्नो करको, हाम्रो करको दायरामा ल्याउनका लागि सबै हामीसँग नआइसकेका, जानेर नजानेर नआइसकेका हुनुहुन्छ, उहाँहरूलाई जानकारी दिनका लागि कर शिक्षा कार्यक्रमहरू त भइहाले र त्यसपछि हामीहरूले स्थानीय तहहरूसँग समन्वय गरेर उहाँहरूलाई पत्रचार गरेर स्थानीय तहमा दर्ता गरेर स्थायी लेखा नम्बर नलिएका करदाताहरूको एउटा विवरण तयार गर्नको लागि उहाँहरूसँग त्यहाँ दर्ता भएका करदाताहरूको विवरण पनि माग्ने गरेका छौँ र त्यो विवरण उहाँहरूले पठाइसकेपछि उहाँहरूको नामबाट उहाँहरूले यहाँ आएर प्यान नम्बर लिनुभयो कि भएन भनेर त्यो पनि चेक गरेर फेरि उहाँ नलिएको भए उहाँहरूलाई पुनः सम्पर्क गरेर पनि हामीले चाहिँ प्यानमा दर्ता गर्ने गरेका छौँ।
सर तपाईँहरूले कर सप्ताह पनि गर्नुहुन्छ होइन? कर सप्ताहमा कस्ता कस्ता कार्यक्रमहरू हुन्छन्?
कर सप्ताह अब हाम्रो मङ्सिर 1 गते राष्ट्रिय कर दिवस छ। मङ्सिर 1 देखि मङ्सिर 7 गतेसम्म कर सप्ताह हुँदैछ। कर सप्ताहमा हामीहरूले आफ्नो कार्यालयको सेवा प्रभावित नगर्ने गरी अब हामीले कार्यक्रमहरू बनाउँदैछौँ। कार्तिक महिनाको आज सायद 10 गते गइसक्यो, 11 गते भयो। अब हामीले कार्तिक महिनाभरि यसको चाहिँ एउटा योजना बनाएर कर सप्ताह सञ्चालन गर्छौँ। यस अन्तर्गत हामीहरूले एउटा करदातालाई सम्मान गर्ने कार्यक्रम त भइ नै हाल्यो, उत्कृष्ट करदाताहरूलाई सम्मान गर्ने कार्यक्रम हुन्छ। त्यसपछि चाहिँ विशेष रूपमा हामीले कर सप्ताहलाई करदाता शिक्षाकै लागि नै प्रयोग गर्ने गर्छौँ। अब हामीहरूले मङ्सिर 1बाट अब विभिन्न दिनहरूमा सायद कलेजमा, त्यसपछि पनि पेसागत सङ्घ समन्वयमा करदाता शिक्षा कार्यक्रमहरू सञ्चालन गर्छौँ।
तपाईँले अनुगमन नियमन पनि गर्नुहुन्छ होइन? कहाँ कहाँ गरिरहनु भएको छ अहिले होइन? र अनुगमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नुभयो?
सरले सट्टै हामीहरूकै समस्या राख्ने खालको प्रश्न गरिदिनु भयो, सरलाई धन्यवाद। हामीहरू चाहिँ अनुगमनकारी निकाय पनि हो, नियमनकारी निकाय पनि हो। हाम्रो कार्यक्षेत्र अन्तर्गत रहेका करदाताहरूको हामीहरूले चाहिँ त्यसको पनि हामीहरूलाई लक्ष्य तोकिएको हुन्छ। नियमित बजार अनुगमन गर्ने, कस्तो अवस्था देखिन्छ त्यसअनुसार रिपोर्ट पेस गर्नुपर्ने हुन्छ। हामीहरूले नियमित रूपमा बजारमा हाम्रो कार्य जनशक्तिले भ्याएसम्म अनुगमन गर्ने गर्छौँ। हामीहरूले करदातालाई दर्ता गर्दादेखि नै एउटा क्वालिटेटिभ रेजिस्ट्रेसन होस् भनेर उहाँहरूलाई दर्ता भइसकेपछि गर्नुपर्ने के के गर्नुपर्ने हुन्छ उहाँको दायित्व, एउटा उहाँहरू आएर दर्ता गरेर मात्रै उहाँबाट उन्मुक्ति पाउन, दर्ता गरिसकेपछि त्यसले करदाताले पुरा गर्नुपर्ने दायित्वहरू धेरै छन्। जस्तो उहाँहरूले चाहिँ एउटा दर्ता गरिसकेपछि एउटा प्यान नम्बर पाउनुहुन्छ, स्थायी लेखा नम्बर भन्छ। स्थायी लेखा नम्बर दिएको जुन हामीहरूले एउटा पत्र दिएका हुन्छौँ, एउटा पत्र दर्ता प्रमाणपत्र दिएका हुन्छौँ, त्यसलाई सबैले देख्ने गरी राख्नुपर्ने भनेर एउटा व्यवस्था गरेको हुन्छ। उहाँहरू चाहिँ अनिवार्य रूपमा बिजक काट्नुपर्ने हुन्छ, दैनिक रूपमा बिजक अनिवार्य, जतिखेर सामान खरिद बिक्री हुन्छ किन्दाखेरि बिजक लिने, बेच्दाखेरि बिजक दिने र उहाँहरूको चाहिँ कारोबार जुन अरू उहाँले एक आर्थिक वर्षको कारोबार हरेक आर्थिक वर्ष समाप्त भएको 3 महिनामा पेस गर्नुपर्ने भन्ने व्यवस्था छ। त्यो अनुसार उहाँहरूको वास्तविक कारोबार कति हो त भन्ने कुरा जानकारी चाहिँ उहाँहरूले काटेको बिलको आधारमा मात्रै हुने भएको हुँदाखेरि तपाईँहरूले नियमित रूपमा बिल काट्नुहोस्, बिल काट्दाखेरि सही बिल काट्नुहोस्, जतिको कारोबार हुन्छ त्यतिको बिल काट्नुहोस् र त्यही अनुसार नै आर्थिक विवरण पेस गर्न सजिलो हुन्छ भन्ने सम्मका हामीहरूले चाहिँ करदाता दर्ताको समयमा नै कतिपयलाई के अरे करदाताहरूलाई भन्ने गर्छौँ। र हाम्रो बजार अनुगमनको समयमा पनि उहाँहरूले त्यो राखेको नराखेको र बिलहरू कसरी राख्नुपर्ने भन्ने शिक्षा त दिन्छैनौँ र कतिपय अवस्थामा त्यो नराखेको उसमा चाहिँ हामीले कारबाही पनि गर्नुपर्ने हुन्छ, त्यो आर्थिक कारबाही हुन्छ, त्यो कारबाही चाहिँ हामीहरूले गरिराखेका हुन्छौँ।
तपाईँहरूले अनुसन्धान पनि गर्नुपर्छ र कारबाही पनि गर्नुपर्छ होइन सर?
हजुर,
के कस्ता अनुसन्धान र कारबाहीहरू हुन्छन् यहाँबाट?
जस्तो हामीहरूको मुख्य रूपमा हाम्रा तीनवटा ऐनमा आधारित रहेर हामीले हाम्रो कार्य सञ्चालन हुन्छ, आयकर ऐन, मुहाकर ऐन र अन्तशुल्क ऐन। त्यो ऐनमा व्यवस्था भएअनुसार कुनै करदाताले आयकर छली गरेको, मुहाकर छली गरेको र अन्तशुल्क छली गरेको यिनीहरूको आधारमा त्यसमै आधारित रहेर हामीहरूले कारबाही गर्ने हो। जस्तो हाम्रो कारबाहीको स्रोत भनेको करदाताले गलत गरेको अवस्थामा, करदाताले कर छल्ने नियत राखेको अवस्थामा कारबाही हुने हो। अनुसन्धानमा पर्दैमा कारबाही हुन्छ नै भन्ने हुँदैन। विभिन्न निकायबाट हामीहरूलाई चाहिँ अनुसन्धानका लागि उजुरी आएका हुन्छौँ, ती उजुरीहरूलाई पनि हामीले सूक्ष्म ढङ्गले हेरेर अनुसन्धान गर्ने गर्छौँ र हरेक उजुरीमा कारबाही हुन्छ भन्ने हुँदैन। त्यो अनुसन्धानले देखाउने कुरा हो। अनुसन्धानबाट कस्तो खालको करछली हो या होइन भन्ने कुरा हामीले निर्कल गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो कार्यालयमा हाम्रो सिस्टम छ, हाम्रो आन्तरिक राजस्व विभागको ITS integrated tax system भन्ने सिस्टम छ। त्यसमा चाहिँ करदाताले गरेका कारोबारहरूको सम्बन्धमा जुन डाटा हुन्छ त्यो डाटाका आधारमा र करदाताले आफूले स्वयं घोषणा गरी पेश गरेका आय विवरणहरू, त्यो विवरणहरूका विवरणहरू र उसको हाम्रो सिस्टममा देखेको वास्तविक कारोबारमा कहिलेकाहीँ सामञ्जस्यता चाहिँ नमिल्न सक्छ। त्यसको चाहिँ फरक देखियो भने त्यो पनि स्वयं हामीले कार्यालयका तर्फबाट र विभागका तर्फबाट पनि कारबाहीको दायरामा ल्याउँछौँ।
सर, विकृति विसङ्गतिहरू बढी छन् यस निकायमा भन्ने जनगुनासो हामीले सुनेका छौँ। मिलोमतो पनि हुन्छ तपाईँहरूको व्यापारी व्यवसायहरूसित, सिए लगायतका अन्यसित, त्यस्तो हुन्छ र सर?
अब त्यस्तो चाहिँ हामीहरूले त्यस्तो अब जुनसुकै निकायमा विसङ्गति हुँदैनन् भनेर म भन्दिनँ होइन, मलाई पनि त हाम्रो उसमा चाहिँ आएको छैन अहिलेसम्म। त्यो चाहिँ अब विसङ्गति भए र कतै उजुरी परे त्यस सम्बन्ध सरकारी छानबिन गर्ने, नियमन गर्ने निकायहरू छँदैछन्। त्यस सम्बन्धमा वास्तविक विसङ्गति
बिचौलियाहरूको बिगबिग पनि केही रहन्छ यहाँ भन्ने कुराहरू छ।
बिचौलियाको हामीहरूले सकेसम्म बिचौलिया प्रवेशै नगर्नु भनेर बोर्ड बाहिरै राखेका छौँ। बिचौलियाहरूलाई हामीले प्रवेश पनि सायद हाम्रो कार्यालय प्रमुखको आदेश पनि त्यही छ, बिचौलियाहरूलाई हामीले भित्र प्रवेश नदिउँ भन्ने। कतिपय अवस्थामा सेवाग्राहीहरू स्वयं हुनुहुन्छ कि अथवा बिचौलियाको हुनुहुन्छ भन्ने कुरा हामीले त्यो नचिनेको नै अवस्था हुनसक्छ। सकेसम्म हामीले सेवाग्राहीलाई हामी कतिसम्म गरेका छौँ भन्दाखेरि सेवाग्राही तपाईँ आउनुहोस् र सेवाग्राहीले स्वयं आफूले प्रयोग गर्नका लागि भनेर एउटा हेल्प डेस्कमा कम्प्युटर पनि सेवाग्राहीको लागि भनेर छुट्टै व्यवस्था गरिदिएका छौँ, ताकि बिचौलियाले बिचमा चाहिँ फाइदा नलियोस् भनेर त्यो व्यवस्था पनि हामीले गरेका छौँ। त्यही भएर सकेसम्म हामीले कार्यालयलाई सायद बिचौलिया मुक्त कार्यालय बनाउन खोजिरहेका छौँ।
सर, फेसलेस क्यासलेसका कुराहरू धेरै हुन्छन् होइन, अनलाइन सिस्टम पनि प्रभावकारी हुनुपर्छ, त्यो भएको छ हाम्रो कार्यालयमा।
यस्तो हुँदो रहेछ सरले एकदम एउटा अहिलेको वर्तमान परिप्रेक्ष्य अनुसारको हामीहरूलाई नि खड्केको एउटा ऊ प्रश्न सोध्नुभयो। जस्तो सरकारले एउटा सबै करदाताहरू यो हाम्रो चाहिँ टेक्नोलोजीसँग फेमिलियर भयो कि भन्ने हिसाबले एउटा सिस्टम ल्याउँछ, तर हाम्रो करदाता र हाम्रो जनताको चेतना स्तर त्यहाँसम्म अझै पुगिसकेको छैन। हाम्रो जनता उहाँहरूले चाहिँ सबै दिएका टेक्नोलोजीले दिएका सुविधाहरू प्रयोग गर्न सक्ने अवस्थामा पुगिसक्नु भएको छैन। त्यसो गर्दाखेरि फेसलेस भनिन्छ, क्यासलेस भनिन्छ, जस्तो हामीहरूले उहाँहरूले चाहिँ घरमै बसेर आफ्नो कर घोषणा गरेर आफैले तिर्न सक्ने सुविधा छ, तर उहाँहरूले चाहिँ हाम्रो सबै करदाताहरूको पहुँच त छ, तर त्यसलाई प्रयोग गर्न अलिकति जान्नुहुन्न। त्यो प्रयोग गर्दा नजान्दाखेरि बिचमा चाहिँ अर्कोले गरिदिन्छु भनेर उहाँहरूलाई सहयोग गर्ने त्यस्तो खालको परिपाटी देखिन्छ र त्यसैमा चाहिँ केही सहयोग गर्ने बाबत सेवा शुल्क लिएको हुनसक्छ। तर हामीहरूको चाहिँ के भयो भन्दाखेरि सर, करदाताहरू पूर्ण रूपमा टेक्नोलोजी फ्रेन्डली नहुँदाखेरि सरकारले दिएको टेक्नोलोजीको जुन सुविधा पूर्ण रूपमा प्रयोग गर्न नसकेको वास्तवमै हो। किनकि हाम्रो करदाताहरूको त्यो लेभल चाहिँ पूर्ण रूपमा टेक्नोलोजी प्रयोग गर्न सक्ने अवस्थामा पुगेको अझै छैन। त्यसो गर्दा बिचमा केही अब सेवा दिने उद्देश्यले अथवा चाहिँ त्यसलाई केही सहजीकरण गर्ने तरिकाले बिचमा कसैले चाहिँ फाइदा लिएको नहोला भन्न सकिन्न।
अन्तमा भावी सोच योजना यस कार्यालयको तपाईँहरूको खास के हो भनिदिनुहोस् न।
जस्तो हामीहरूको त करको हामी एक हिसाबले यो हाम्रो कार्यालय भनेको राजस्व उठाउने संस्था हो। राजस्व उठाउने संस्थाले देशमा जुन अहिले राजस्वको चाहिँ सङ्कलन कमजोर भइरहेको छ, त्यो आफूलाई दिएको चाहिँ टार्गेट एउटा छ, आन्तरिक राजस्व विभागद्वारा दिएको टार्गेट, त्यो चाहिँ सङ्कलन गर्न सकौँ नै हो। हामी त हाम्रो पहिलो प्रयास त्यसमा रहन्छ। त्यसपछि चाहिँ हाम्रा करदाताहरूलाई करदाता शिक्षा दिएर उहाँहरूले जानी नजानी कतिपय अवस्थामा नजानेर पनि कर तिर्न बाध्य अथवा जरिवाना तिर्न बाध्य हुनुहुन्छ। उहाँहरूलाई सकेसम्म हामीहरूले करदाता शिक्षा मार्फत वास्तविक करदाता र त्यो भुलवश भएको सकेसम्म नहोस्, करदाताले नजानी नजानिकन गरेको गल्तीमा कर तिर्न नपरोस् अथवा उहाँहरूले चाहिँ त्यस्तो भुल नै नहोस् भन्ने कुरा चाहिँ हामीले करदाता शिक्षा कार्यक्रमहरू गरेर चाहिँ दिने सोचाइ गरेका छौँ। समग्र रूपमा हामीले त अब हाम्रो राजस्व सङ्कलन गर्ने कार्यालय भएकोले सरकारले हाम्रो अन्तर्राष्ट्रिय विभागले दिएको राजस्व सङ्कलन गर्न सकौँ भन्ने नै हाम्रो उद्देश्य हो। हामी चाहिँ एउटा सेवा प्रदायक सँगसँगै हामी सेवा प्रदायक संस्था भएको हुनाले जनताले पाउने सेवा जति जति सेवा घर दैलोमा पाउनुहुन्छ, आफ्नो घरमा पाउनुहुन्छ, त्यो अनुसार पाउन सक्नु र हामीहरूले कार्यालयमा आएर दिने सेवा पनि उहाँहरूलाई एकदम सौहार्दपूर्ण वातावरणमा सहज रूपमा दिन सकौँ भन्ने नै हाम्रो उद्देश्य हुन्छ समग्र सरकारी कार्यालयको जस्तै।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर, हजुरहरूको समयलाई पनि धेरै धेरै धन्यवाद।